हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। हजुरहरू एकदमै सन्चै मस्त व्यस्त हुनुहुन्छ होला। म पनि ठिकै छु। हिजो अस्ति चाहिँ हल्का सन्चो नभएर सुतिरहेको थिएँ, अहिले चाहिँ ठिक भएर हिँडिरहेको छु। अनि आज चाहिँ म भक्तपुर जाँदैछु। भक्तपुरको दुई ठाउँमा जाँदैछु। एक ठाउँ चाहिँ हाम्रो टमाटर लिनको लागि, जम्बु झोल मोमोको लागि हजुरहरूलाई अस्ति पनि देखाएको थिएँ, अब फेरि आज पनि अलिअलि देखाउँछु होला। अनि अर्को स्पेसल ठाउँ चाहिँ हाम्रो थाकथलो सिरिजको लेखक तथा निर्देशक जीवन थापा क्षितिज दाईकोमा दाईलाई भेट्न जाँदैछु। हाम्रो थाकथलोको सुटिङ हुँदैछ नि त, थाकथलो सिरिजको उता पाङखाङ भोजपुरमा। अनि अहिले चाहिँ दाई गाउँदेखि यता आउनुभएको छ, उहाँ चाहिँ गट्ठाघर बस्नुहुन्छ, भक्तपुरको गट्ठाघर। अनि हाम्रो बिग ब्रदर दिवाज दाईले चाहिँ मलाई उहाँ दाईलाई केही सामान गाउँमा लानको लागि पुऱ्याउन पठाउनु भएको थियो। अनि म चाहिँ त्यही लिएर दाईलाई भेट्न जाँदैछु। अनि हेर्दै गर्नु होला, अब के के हुन्छ देखाउँदै जान्छु। दाईलाई भेटेर अब म त्यता अनि टमाटर लिएर आउँछु। यस्तै छ, एकदम धेरै गर्मी बढिरहेछ। अनि म चाहिँ हल्का सन्चो नभएर, हल्का भन्दा नि धेरै सन्चो नभएर सुतिरहेको थिएँ। अनि अहिले चाहिँ अलिक ठिक भएर भिडियो पनि कन्टिन्यू ल्याउन पाएको छैन सन्चो नभएको कारणले। हस्, हेर्दै गर्नु होला। यहाँ चाहिँ बाइक छ, यो सामान चाहिँ यसमा छ। टक्क मैले क्यारेटमा हालेर चट्ट बाँधेर लिएर जाँदैछु। अनि अब म चाहिँ जान्छु बाइकमा सरर। अब बाइकमा चढेको बेला चाहिँ म खिच्दिनँ होला, कतै कतै रोकेर खिच्दै जान्छु। अहिले चाहिँ म यो एयरपोर्ट एरिया आइपुगेँ। एयरपोर्टभन्दा यता पछाडितिर ऊ माथितिर प्लेनको पुच्छरहरू पनि देखिरहेको छ। यस्तै छ साथीहरू, हाम्रो भिडियोलाई एकदम माया गरेर हेरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नुहोस्। सरर लाएर एउटा हातले होइन। अहिले चाहिँ म ठ्याक्कै यो जडीबुटी चोकभन्दा हल्का अगाडि आएको छु, यो मनोहरा पुलको त्यहाँ। अनि चोक चाहिँ उता छ, ए घामभित्र रहेछ चोक त। अनि यतातिर बस पार्क होला जडीबुटीको यहाँ मुनिपट्टि। अनि त्यसपछि अब म चाहिँ यहाँबाट सिधा अगाडि हुँदै ठ्याक्कै गट्ठाघर पुग्छु। जीवन दाईलाई भेट्छु, त्यहाँबाट फेरि उता लाग्छु। अहिले चाहिँ म ठ्याक्कै यो गट्ठाघर चोकमा आइसकेँ। जीवन दाईले चाहिँ यहीँनिर आएर फोन गर्नु भन्नुभएको थियो, अब फोन गर्नु पर्यो। अनि उहाँ आउनुहुन्छ होला। आमा, गाडी कति हो। हाम्रो जीवन दाई चाहिँ आउँदै हुनुहुन्छ सरर लाएर। अब चाहिँ भेट हुन लाग्यो हाम्रो। नमस्ते दाई,
भाइ
के सन्चो छैन अलिक?
अलिक बिमारी छ हौ भाइ।
म नि बिरामी भएँ है, अहिले अलिक ठिक भएको।
हिजो ज्वरो साह्रो नै भाइ, एकदम बिमारी हो।
कहिले आउनुभएको गाउँबाट?
गाउँबाट अस्ति निकै दिन भयो।
अहिले अनि सुटिङ चाहिँ उता?
सुटिङ चाहिँ भोजपुरमा छ, भोलि जाँदैछ।
अहिले अनि कसले निर्देशन गर्छ?
त्यहाँ मेरो असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ सुमित राई, के अरे हो सुमित राई, उहाँले गर्दै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, म भोलि जाँदैछु।
ए धमाधम हुँदैछ।
हुन्छ।
अरू सबै भाउजूलाई सन्चै छ?
सबै
कहाँनिर हो तपाईँ बस्ने चाहिँ?
यहीँपट्टितिर, यहीँपट्टि।
ए यतैबाट टमाटर पनि लिन जाउँ भनेर क्या म चाहिँ।
ए
दाइ ल, दाइलाई चाहिँ मैले सामान जिम्मा दिएँ।
ए ल ल ठिक छ ल। ल हस् हस्, ल फेरि भेटौँला भाइ है त ल।
ल दाइ, फेरि भेट्दै गरौँला नि। हस् हस् हस्। ल जानुभयो दाइ चाहिँ, अब म चाहिँ लाग्छु उता भक्तपुरको गुन्डुतिर टमाटर लिनलाई। अब चाहिँ मैले जीवन दाईलाई भेटेर पनि सामानहरू पनि दिएँ, उहाँलाई पनि अलिक सन्चो रहन्छ। यो सिजन चेन्ज हुन लागेर होला सबैजना बिरामी परिरहेछन्। अनि अहिले चाहिँ म यो भक्तपुरमै छु, तर कहाँनिर आएँ भन्दा सल्लाहघारी आइपुग्न लाग्यो। अझै सल्लाहघारीबाट चाहिँ भित्र छिर्छु म। ल ल ल ल, अब चाहिँ म तपाईँको चाहिँ नि ठ्याक्कै हाम्रो टमाटर लिने ठाउँमा आइपुग्न लागेँ। हाम्रो टनेलमा जाँदैछु सरर लाएर। अघि चाहिँ एकदम गर्मी भएको थियो, अहिले चाहिँ एकदम जाडो हुन थाल्यो। यो ठाउँमा के गर्ने होला, गाह्रो रहेछ। ल अब चाहिँ म ठ्याक्कै हाम्रो टमाटर ल्याउने ठाउँमा आइपुगेँ। बाइकलाई पनि साइड लगाएँ। यता हाम्रो बा पनि भेट भयो। सन्चै हो नि बा? कति वर्ष हुनुभयो बा?
81।
81मा पनि बा अझै फुटबलै खेल्नुहुन्छ ताल पऱ्यो भने होइन? आम्मा, बा जति उमेरमा त हामी त त्यति त बाँच्दैनौँ बा, 50-60तिरै मरिन्छ होला अब त।
मेरो फोटो आयो, हाम्रो फोटो आएको उठी खिच्यो।
बाको यसो खिचेको साह्रो ह्यान्डसम हो बा त। आमामा, आमै यता फेरि आमैको छुट्टै जोस छ। आमाको ल देखाउनु। आमै चाहिँ कति वर्ष?
66 भयो।
आमा 66, बा 81 त्यति होला। भनेपछि बा र आमाको उमेर अलि 15 वर्ष। गजब रहेछ। आमै पनि अझै जोसिलो छन्, जोसिलो अझै पनि होइन। अब चाहिँ आइयो भक्तपुरको टनेलमा ठ्याक्कै। अस्ति पनि देखाएको तपाईँहरूलाई, फेरि पनि देखाउँछु, हेर्नु होला। टक्कै यो क्यारेटमा टमाटर ध्याममा हालेर लाने हो। अनि जम्बो झोल मोमोमा टक्क अचार बनाएर मजाले खाने हो। यस्तै छ। दाजुहरू कता हुनुहुन्छ हेर्नु पर्यो। ओहो दाजु नमस्कार, गुड गुड, आराम सन्चै?
आइपुगेको छ मेरो एकदम आराम छ।
बल्ल बल्ल आइयो नि त त्यहाँ पल्ला।
धनियाँ ठिक
आज त गट्ठा घरबाट आएको क्या त्यो जीवन दाईलाई भेटेर। आमामा यो चाहिँ जम्बो झोल मोमोको लागि होइन, चट्ट गजब हुन्छ नि।
पनि प्याजको जाँच छ,
अनि यो टमाटर अब यसलाई म लिएर जान्छु।
टमाटर यहाँमाथि
दाजुले तयारी गरिदिनु भएछ। धनियाँ यो चाहिँ धनियाँ त कति धेरै रहेछ हौ यसपालि त।
धनियाँ धेरै पकाएको
लास्टै मेहनती हुनुहुन्छ हौ दाइ। आमामा धनियाँ चाहिँ हाम्रो प्रेमश्वर दाजुले यस्तो जाँगर गरेर उब्जानी गर्नुहुन्छ।
धनियाँ। यो नयाँ सुरु, यो पुरानो सिद्धिएको
यो चाहिँ नयाँ
नयाँ सुरु
लास्टै जाँगर लिनुहुन्छ दाइ चाहिँ। आमामा दाइ भाउजू एकदम काममा त होइन।
गरिन्छ। तल पानी हाल्दैछ तिर जाऊ घुम्नु।
यता के हुँदैछ भाउजू? आमा पानी लाउने स्टाइल यस्तो रहेछ, यसरी हो पानी लाउने। यो कहिले फल्ने हो यो गोलभेडा?
भन, यसको मुख कता गयो बुढा? यसको मुख खोइ?
मुख भनेको छु त्यस्तै।
भन, जोड्ने ठाउँ त छैन त यहाँ त अनि।
आमामा दाजु भाउजूको जोस त लास्टै मेहनत गर्नुहुन्छ नि। घुमघाम हुँदैछ दिदी? दाजु भाउजूले एकदम मेहनत गर्नुहुन्छ। हाम्रो सानो भाइ पनि दाई भेटेर यस्तो खुसी भएको नि। हाम्रो मन्दिप दाजु मलाई सघाउने दाजु उहाँ चाहिँ ठिकठाक हो दाइ?
ठिकठाक कुखुरा गोठाला
ए भाइ त साह्रै खुसी भयो नि दाइलाई भेटेर। गाडी पनि कहाँबाट लिएको है? जेसिबी हो यो? आम्मामा, यसमै लानुपर्छ ल टमाटर उता। यसमै जाउँ न त, तिमी मम्मी म। कान्छो भाइको नाम के हो हजुर? खाराङ राई? के अरे भाइको नाम?
खाबाङ।
खाबाङ।
भाइ नबुझेर त्यति बोले। खावा हाङ राई हो, मन्दिप दाईको भाइ हो। हो खुसी भयो है दाईलाई भेटेर। हराभरा छ गाउँ चाहिँ। आम्मामा माथितिर पनि टनेल रहेछ टनाटन। हाम्रो चाहिँ यता छ। ए भाइजी रमाइलो छ। यो चाहिँ हाम्रो बन्दाकोपी यत्रो ठुल्ठुलो फलेछ, सकिएको अहिले चाहिँ यति धेरै थियो, सागहरू पनि यति धेरै थियो, अहिले चाहिँ सकियो। अब सिजन सकियो, फेरि अब अर्को उब्जनी गर्ने। पानी हाल्दै हुनुहुन्छ भाउजूले चाहिँ लसुनमा। ए लसुन त आम्माम सप्रेर है, त्यो चाहिँ ठुल्ठुलो भएर बाँधेको।
उहाँहरूकोमा कहिले फलेको होला त।
यो चाहिँ किन बाँधेको त चाहिँ?
उसको त प्रेस रोक्नु पानीको नभए जम्मा खोदाली जान्छ नि त बिरुवा, मल बाँधेर दिन्छ होइन।
ए ए ए ए ए के अहिले खै आजकल त धेरै भयो आउनै छोड्यो।
निकै चाहिँ आइडिया चाहिँ पुऱ्याउनु भएको रहेछ कि बाउ आमाले ठक्कै प्रेस बनाउने सबै चाहिँ।
यो भन्दा पनि पछि बिरुवा सानो यो बिरुवाहरू पाउनु पनि त गाह्रो पर्दैन।
अहिले त अलिक हुर्किएको छ, सानो हुन्छ त, यत्रै हुन्छ।
यो त आफै राम्रो हुन्छ कि
आफै राख्नु
चेपी अर्ग्यानिक,
आलु है, आलु लसुन प्याज जे पनि छ।
गर्दैछ। गाउँमा चाहिँ अर्ग्यानिक हुन्छ, यता त्यता नअर्ग्यानिक
अर्ग्यानिक हो यता।
दोरी प्रत्येकलाई त दोरीले बाँधेको हुन्छ क्या, सुत्ने दोरीले बाँधेको हुन्छ। त्यो त एउटा त्यत्तिकै फल्छ। कि छैन
गाउँमा त ठुल्ठुलो हुन्छ नि, तर हाम्रो
टमाटरको बिरुवा यो चाहिँ अहिले चाहिँ पातलो जस्तो देखिन्छ, भोलि पर्सि है पुरै यहाँ छेकिन्छ।
भोलि त भिड हुन्छ
कस्तो सकिन्छ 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 सकिन्छ।
पोहोर यहाँ डडुवा लागेर खत्तम बनायो कि यहाँ।
यो त बर्खे हुन्छ सकिन्छ।
चाहिँ आलु आम्मा सप्रेर यहाँ म खान आउँछु।
जयराम पनि आउँछ नि खान, ऊ फुलहरू मजाले
यो पल्लो त आएको थियो नि तपाईँहरूको
होइन यो अरूको, तर हामीले चाखेको
आलु त
कहिले
त्यो चाहिँ बन्दाकोपी हो बिरुवा।
होइन काउली यो जेठमा वैशाखमा, जेठ वैशाखमा निस्किन्छ, जेठतिर निस्किन्छ होला।
ए काउली, ए ए
अनि त्यो निस्केपछि बिरुवा रोप्नु दाइ चिन्दो रहेछ होइन बच्चाको आफन्त भनेको है।
अँ
यो आमालाई छोरी
अब चाहिँ क्यारेट बोकेर हिँड्ने हो। मलाई सघाउनुलाई दाजु आउनु भएको छ आज चाहिँ।
मन्दिर।
ल अब चाहिँ हाम्रो बाँध्ने कार्यक्रम हुन लाग्यो यहाँ। दाजु गयो, अब फेरि आउनेछु।
ल बाई है, ल हस् धन्यवाद।
ल हस्। ल दाजुले चाहिँ सघाएर जानुभयो। अब मेरो पनि बाँध्ने काम पनि भइसक्यो, अब म पनि लाग्छु कपनतिर। अब चाहिँ कामकाजहरू पनि लगभग सिद्धियो, अब म चाहिँ लाग्छु फेरि thank you स्टोरतिरै। अनि यस्तै छ गतिविधिहरू।
हाम्रो भिडियोलाई एकदम एकदम धेरै माया गरिदिनु होला, मन पराएर हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला। तपाईँहरूको एकदम एकदम धेरै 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 मायाको खाँचो छ हामीलाई। अब चाहिँ म लागिसकेँ रिटर्न ब्याक भएर। भक्तपुर एकदम राम्रो छ, हरियाली चारैतिर। ज्येष्ठ नागरिक मिलन चौतारी रहेछ। सल्लाहघारीमा जाममा पर्यो नाम सल्लाहघारी। सल्लाहघारी चाहिँ ऊ त्यहाँ रहेछ अलिकति। ओके गाइज, अब चाहिँ म एकदमै संसारमै फेमस ठाउँ, संसारकै नम्बर 1 मा पर्ने एकदम स्वच्छ सफा हराभरा हरियाली ठाउँमा छुइनँ, म त्यही ठाउँमा छु, यही ठाउँमा छु। अहिले म ठ्याक्कै यो पेप्सी कोलाको छेउमा छु। पेप्सी कोला निस्किन आँट्यो, म यहाँ छु। त्यसपछि यहाँ अगाडि प्रहरी पिट छ, अनि त्यसपछि यहाँ म देखाउन गइरहेको छु। यहाँ मामा श्री हुनुहुन्छ, उहाँले भन्नुहुन्छ 40 भन्दा नकटाउँ लिमिट, 40मै रहौँ सीमित, नभए जिन्दगी भद्रगोल हुन्छ भनेर भन्नुहुन्छ। अनि म पनि त्यही 40कै स्पिडमा कुदिरहेको छु। उहाँले मलाई क्यामेराबाट हेरिरहनु भएको छ, त्यही भएर म इमान्दारी भएर चलाइरहेको छु। यस्तै छ। अनि यहाँ अगाडि चाहिँ प्रहरी बिट पनि छ। यतातिर गाडीहरू कुद्दैछन्। अब लगभग रात पनि पर्न लाग्यो, आकाश पनि यस्तो भइसक्यो। यस्तै छ। म भात खान्छु, म भात खान्छु, तारा बजी लै लै। यस्तो यस्तो जिन्दगानीमा सिमसिमे पानीमा चल्ले पुचर हल्लायो मकैबारीमा। ओके गाइज, अब चाहिँ म thank you store आइसकेँ अनि जम्पू झोल मोमोमा ल्याएर टमाटरलाई पनि अनलोड गरिसकेँ। अब चाहिँ लगभग म बिदा हुन्छु। अनि हेर्दै गर्नुहोला, एकदम धेरै माया गरिदिनु होला। र जाँदा जाँदै म के भन्न चाहन्छु भने मेरो आफन्त इष्टमित्र, मेरो आदरणीय दाई दिदी, आमा बुबा, काका काकी, फुपू फुवाजु सम्पूर्णलाई मेरो एकदमै नमन अनि लभ you all र माया एकदम धेरै गरिदिनु होला। अब अर्को भिडियोमा भेट्ने छौँ। अहिलेलाई बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्।